यो छाता ओढाएको आफै यस्ता नाथे गर्ने, नाथे यस्ता नाथे गर्ने, उता लानु उता लानु, यो यसले त बिगार्छ त।
ओके।
लास्टै गर्मी हो, लास्टै गर्मी हो। त्यस्ता मुला,
त्यस्ता मुला।
ओ डार्लिङ नरिसाउन, I'm just kidding.
मालिक भन्ने बित्तिकै अनुहार विनोद चौधरीसँग मिल्नुपर्छ भन्ने छ।
पैसा कमाएर नि यस्तो अनुहार हुन्छ भने त पैसा नकमाएकै राम्रो।
कसैले आएर प्रपोज गर्दै तिमीलाई पाइन भने मर्छु भन्यो भने?
मर भनिदिन्छु।
मेरो खराब बानी छ, मेरो खराब।
काली गए गोरी आउँछन्,
काली गए पो गोरी आउँछन्। त्यो अलक्षणी त पहिल्यै गोरी थिए।
Relax and take notes while I take tokes of the marijuana smoke.
हेर्नु अझै बिहा गर्ने बेला भइसक्यो, डुल्या छ खाछ।
के भयो त? तेरो बाबु खाछ?
निकायको जवाफदेहिता सुनिश्चित गर्न सरकारसँग म जोरदार माग गर्दछु। दोस्रो, त्रिशुली नदी सहितका नदीहरूमा नदीजन्य उत्खनन अव्यवस्थित।
कस्तो टेन्सन भयो, यस्तो टेन्सन हुँदा पनि बेहोस हुँदिन त, के भएको?
अर्को साम्पाङको स्ट्याटस यति यति मिनटमा आउँछ भन्ने मान्छेहरू छन्।
आउँछ त, यहाँ अहिले पनि लेखौँ भनेको तपाईँले भुलाइराखेर।
यो कोट र टाई भन्ने चिज पनि यस्तै छ, हेर्नुहोस् न। अब यो कोट लगाएको देखेपछि यसले मलाई विनोद चौधरी नै भनिठाने होला। अहिले एकछिनमा तेरो फ्याक्ट्रीमा जागिरै लगाइदियो भने आपतै पर्छ फेरि।
परीक्षा चाहिँ लिइरहन्छु क्या म घरमा मेरो श्रीमतीको पनि लिइरहन्छु।
मेरो चिया त आधी भइसक्यो आमा।
पहिले के लाग्थ्यो भने जनता भएर यो नेताहरूले देश बिगार्यो भन्ने लाग्थ्यो कि, तर जहिलेदेखि मन्त्री भएको छु।
श्रीमतीलाई जागिर दिँदा दीपकको मन्त्री पद नै चैट।
ट्याक्सी भाइको आफ्नै?
हजुर आफ्नै साउको।
भनेपछि जेठी श्रीमतीले पनि घर खाइदिनु भयो।
तपाईँको व्याकरण अलिक सिकिस्त बिरामी रहेछ है, सिटामोल थप्नुहोस्।
खाइदिनु
खाइदिनु भयो होइन क्या, खाइदि ठिले।
हमर बोली नंगा तार, खुखरी के धार, गर्दन के पार कनी क क बिचा।
के तोडले हाँसेको?
के भयो र?
यस्तो हाँसेको फोटो तपाईँको पासपोर्टमा टाँस्यो भने तपाईँले भिजै दिँदैनन्।
किन?
यति खुसी रहेछ नेपालमै किन विदेश पठाउनु पर्यो भने?
छोरा अनि कसो गर्नु त?
अलिक गम्भीर टाइपको केही सोचे।
ए ल ल ल, जाने जाने जाने, गम्भीर होइन त, गम्भीर ल जाने।
कस्तो अनुहार बनाएको बिहान बिहानै ऊ अड्के जस्तो।
बिहे नै गर्न परेपछि त आफू सुहाउँदिलो केटोसँग बिहा गर्नु नि। त्यस्ता राम्रा राम्रा केटाले माग्न आउँदा चाहिँ त बिहे नगर्ने। यो दिउँसै उतानो परे भ्याउतो जस्तो केटोसँग चाहिँ त बिहा गर्ने।
माननीय महावीर पुन कतै राष्ट्रपा स्वतन्त्र पार्टीमा जाने हो कि भन्ने चर्चा पनि छ, के हो?
त्यो चर्चा जसले गरेको उसैलाई सोध्नुहोस्।
असै साहब, कसरी समात्नु तपाईँले अभियुक्तलाई?
च्यापै समातिने।
केही बोल्न सकिन्छ?
सकिँदैन, सकिँदैन।
जे काम पनि उल्टो गर्छ होइन त? जन्मिया बेलामा उल्टो जन्मिया थिइस् कि क्या हो?
खै दाजु, अब जन्मिने बेलामा उभिएर हेरिएन। म त लागे, अब बाख्रालाई चुर्न परेछ फेरि।
चुर्न परेछ फेरि।
तपाईँले बोल्ने थिएको त्यस्ता नाथे भन्नु पर्नुहुन्छ भन्छन्। धेरै नै हेप्दाखेरि चाहिँ म भन्छु नि त, झ्यास गर्ने गन्तव्यमा पुगिँदैन पनि भन्छु।
अनि कुखुरा कति हाल्नु भएको छ त? थाउजन्ड हाले डाक्टर दाजु। अनि बाख्रा?
60वटा छ।
60 होइन क्या दाजु,
Relax and take notes while I take tokes of the marijuana smoke.
थाक्नु भएको जस्तो छ, म डराउँ?
म थाकेको छैन, स्कुटर चाहिँ थाकेको भनेर एकछिन रेस्ट दिएको।
उत्पादन कति छ?
मेरो त दुईटा छोरी एउटा छोरा छ सर।
ए धेरै भइसकेछ, अब परिवार नियोजन गर्नु।
यदि म राजनीतिमा आएँ भने म तिनटा मात्रै काम गर्छु।
ओ धनसिंह भाइ, तिम्रो सिओलाई बोलाउन यार।
के रे?
सिओलाई बोलाउन, सिओलाई।
अनि म चाहिँ के धागो?
दोहोरी गीत धेरैबाट हुन्छ भोजपुरी।
तिमीलाई सबै आउँछ हो?
आउँछ, भात पकाउन आउँछ, लुगा धुन आउँछ, मलाई सबै काम गर्न आउँछ।
त्यो त मेरो बाउलाई नै आउँछ।
हामी पनि बेकार डराइरह भने बन्दुक छ भन्दैमा त्यसले पड्काइहाल्न सक्छ।
निस्कि है निस्कि। कहाँ छस् त स्याल?
भड्काएन तेरो बाउले।
पहिला छोरी माग्न आउँदा नाबालिग थिए, पढ्छु भने अहिले छोरी लाने हो भने हजुरसँग कुरा भइरहेको छ, मेरै छोरी लानुहोस् हजुर।
आमा, यसको अगाडि त म नाबालक छु। अब त चाउचाउ खाऊ, चाउचाउ हुत्याउँछ। ए 50 लाखमा 10 रुपियाँ त्यो चाउचाउको झोल।
आमै, उडाएर ल्याइस् कि के हो?
सँगा हो र उडाएर ल्याउनलाई, हिँडाएर ल्या।
तपाईँको जिउ त सुकेछ त।
भाग्य मेरो सुक्यो, तिम्रो फुक्यो।
केही छैन दादा, मेरो पैसा चाहिँ अब यहाँ अलिक धेरै छ, देखाउनु हुँदैन।
रचना रिमाल त धेरै अल्छी छ, सुत्ने धेरै गर्नुहुन्छ भन्नुहुन्छ नि।
कसले भन्नुभएको?
हल्ला सुन्छु नि त बजारमा।
कहाँ बजारमा थाहा हुन्छ त, म घरमा सुतेको।
झापालीको प्रभाव,
त्यो बोली अलिक अर्कै हुन्छ,
कलाकारिता पनि झापालीको प्रभाव छ भन्छ नि त।
अनि यो मेरो औँला, यो औँला बाङ्गो छ नि त, अनि केपी ओलीको औँला पनि यस्तै छ अरे है। अनि मलाई
कस्तो छ,
तपाईँ आज यो माटोलाई छोएर माटोको कसम खाएर भन्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत ल्याउँछै ल्याउँदैन?
यस्तो छ, मैले माटो छोइराख्नु पर्दैन, म आफै माटो हो।
तपाईँले अहिलेसम्म देखेको हाँस उठ्दो मान्छे चाहिँ को?
तपाईँ।
जुम्रा धेरै अहिले छ कि छैन?
परिहाल्छ नि जुम्रा सानो। अहिले त छैन।
किन
अहिले त कन्डिसनरमा चिप्लेर झर्छ नि।
कन्डिसनरमा चिप्लेर झर्छ।
राजाको जीवन बाँच्न रानी पनि चाहिन्छ।
राजा बन्न रानी होइन, राज्य चाहिन्छ। रानीले त जिन्दगी खरानी बनाइन्छ। यत्रा रानी।
गीत गाएको एउटा पैसा भयो, त्यहाँदेखि महोत्सवहरू उत्तिकै, स्टेज सोहरू उत्तिकै।
अहिले त बन्द भयो, जे होस्।
फेरि खुल्यो नि अब?
अब खुल्दैछ।
भनेपछि तपाईँले पनि पैसा छापेको छापै?
छापेको कमाएको।
रचनालाई केटाहरूले प्रेम प्रस्ताव राख्दा कस्तो लाग्छ?
कस्तो पनि लाग्दैन।
सोझै हो मान्छे म त सोझै हो ए नानी।
किलो जागिर र तलब कति थियो?
जागिरै खाएको थिइनँ मैले त।
म शेरबहादुर भने फेरि तपाईँले नेपाली काङ्ग्रेसको शेरबहादुर सम्झिनु भयो होला।
ए अर्को नयाँ
म एकदम स्वतन्त्र शेरबहादुर। यहाँ जे आउँछ मोबाइलमा राम्रो चिज जे आउँछ त्यसलाई सेयर गर्ने शेरबहादुर चाहिँ म।
यस्तै छ पारा मेरो बाउ छैन आमा बाको,
दुनियाँले मलाई थुकोस् फरक पर्दैन, तर मैले ऐनालाई थुक्नु नपरोस्।
तामा तुलसी छोरा कसम खुवाउँछन् रे यहाँ।
त्यस्ता कसम ऊ त्यो फलाम किन जानु भएन नि, विश्वकर्माको कसम भन्छ 150 रुपियाँ नाफा खान्छ।
जनयुद्ध लडेर आएको पार्टी 10 वर्ष यो
माओवादी नै प्रचण्डजीले चाहिँ हेर्ने माओवादी खाएर हक दिनुभयो अनि कहाँ माओवादीमा रह्यो।
हाम्रो जान, हाम्रो जान, हर्का साम्पा
भोटेमा हाल्ने त।
बालेन पनि पर्छ कति यसो बाबु यस्तो क्या हँसिलो पनि हुनुपर्छ क्या मान्छे। अझसम्म त्यसका दाँत कस्ता खानु त मैले देखिएँ।
घन्टी बजाउँछौँ भन्दैछ।
घन्टी बल्ला मन्दिरमा
नै उसमा मत पेटिकामा
कहाँ त? होइन, मन्दिरमा बज्छ घन्टी त।
मेरो खराब पानी छ, मेरो खराब मेरो।
ओहो, हाम्रो भान्जा बाबु त नेपालमै बसिसेर दाँत गोटिसेको रहेछ त।
दाँत घोट्नलाई नि के विदेश जानु भनेर नि माइजू 10।
के हो सोझो केटा त देख्नै नहुने, चान्स मारिहाल्नु पर्ने।
अन्तिममा ल निर्देशक निशल बस्नेत कि गायिका
जाँदा जाँदै म घरै जान्छु।
तँ यो बाटो आउँछस् भनेर पर्खिएको कति दिन भइसक्यो।
अचानक भेटेको केटीहरूसँग बोल्ने बानी छैन, चुडेल पनि हुन सक्छ।
हामी यस्तै त हो नि गोरो।
लौ न नि, सुन्ला नि, सुमोको ड्राइभर यही हो।
उहाँको अनुसार
अरूलाई भन्लास् नि, यो त म हो। कसरी बन्यो यो?
हजुर मनमा बसी बसेको भर होला, जति बेला नि हजुरलाई मात्रै देख्छु भने।
तेरा आँखा फोड्यो?
अस्ति सपनामा त झन् त्यो चाहिँ शिवजी भगवानको, टाउको चाहिँ हजुरको।
You know what? You got a problem. A big, big ego problem. कहिलेकाहीँ त लाग्छ खुट्टामा जुत्ताको सट्टा तिमी जस्तो इगो भएको केटीलाई राख, तर अफसोस म जुत्ता पनि ब्रान्डेड लगाउँछु।
हाँ वीक बढ़ देने से मैं नहीं बढ़ता है, इशारा काफी है कहना नहीं पड़ता है, छोड़े अमीर बताने जताने छाती पे अमीरी पहना नहीं पड़ता।
यहाँ कुछ तो गड़बड़ है।
करिब करिब ती सबै समस्या मोरङ 3 मा छन्। मात्रा र अनुहार।
ये सब क्या देखना पड़ रहा है, अच्छा है मैं अंधा हूँ।
ल के भयो नानीलाई?
के भयो? ल पानी। अरे
के हो कति महिना?
ओ यार, क्वालिटी नै क्वालिटी, यही किन त जति दिए पनि पुग्ने होइन त।
के बोले भाइ? के बोले?
नम्बर।
मैं तो कुछ और ही समझ रहा था।
धरानमा कसैले भ्रष्टाचार गरेको प्रमाण तपाईँले भेट्नुभयो नि?
लात्ताले दिइहाल्छु।
त्यसपछि
लात्ताले दिन्छु, लात्तै लात्ताले बङ कि बङ हान्ने।
कति लात्ता हान्नुहुन्छ?
एक दिन्छु होला।
एक दिन्छु होला।
आविष्कार केन्द्रमा के के भइरहेछ हजुरले हल्का ब्रिफिङ गरिदिनुहुन्छ कि भने?
होइन, आविष्कार केन्द्रमा भएको कुराहरू त्यसै एक राउन्ड आफैले घुमेर हेर्दै जानु।
हजुर
कस्तो केरा खाउँ खाउँ जस्तो कुरा गर्छ यार यसले।
ए ए
मैं तो कुछ और ही समझ रहा था।
अम्मा पोइ त्यो खायो भने तुलाई म
तेरो मुला एउटा केरा खानु हुन्न? तेरो मुला एउटा केरा खानु हुन्न?
अम्मा पोइ
चीटिंग करता है तू।
ला खान, तेरो केरा तै खाला।
अभी बताता है भाई, अभी बताता है। अभी तूने गाड़ी में उंगली किया ना, अभी बताता है।
के हो केटा? चुरोट गाँजा नै होला नि सर।
किन फेरि आएको तिमी? दार्जिलिङमा अरू ठाउँमा पनि छ त पुलिस स्टेसन, जहाँ गयो पनि त भयो नि।
सर मेरो एरियामा यही पुलिस स्टेसन पर्छ, म कहाँ जाउँ? केही पत्ता लागेन सर।
पत्ता? कतिचोटि तिमीलाई मैले भनिसकेँ, सौरो पटक भनिसकेँ, अत्तो पत्तो नहुने मान्छेलाई कहाँबाट खोज्ने हामी?
यो पालि त मैले फोटो ल्याएको छु सर।
अर्काको छोरीसँग बिहे गर्ने।
Once more, once more. तपाईँ कतिको अङ्ग प्रदर्शन गर्नुहुन्छ त?
कथाले मागे अनुसार जति नै देखाउँछु।
हो र? त्यसो भए देखाउ न, मेरो नाम कथा हो नि।
मालिस गर।
मालिस त फुल बडी पहिले नि कसैले गरिदिया छ।
तागत बढ्दैछ त सङ्केत दादा।
त्यो त भाउजूलाई थाहा होला नि।
ए बाबु, तेरो यो डबल किक देखाइदिए त यसलाई।
चौगड चौगड।
तीन पुस्ता मिलेर आलुबारीमा खेदी खेदी कुटेमी जुम।
निधारमा त जोमसोमकै आलु फलाएछ।
अच्छा।
आज म पहिलो पटक तमसोमा ज्योतिर्गमयमा सर्ट मात्रै लाएको छु। यो गर्मीका कारणले पनि हुनसक्छ, धरानका कारणले पनि हुनसक्छ, तर सबभन्दा ठुलो जो मान्छेसँग जसरी जुन भावभङ्गीमा संवाद गर्यो त्यसको संवादको त्यो निष्कर्ष झन् सरसपूर्ण हुन्छ भनेर तपाईँकै जस्तो पोसाक लाग्यो। कोट आज छैन मसँग।
ठिक छ, चप्पल चाहिँ लाउनु भएको छैन।
जम्या छ है जोडी चाहिँ। यता पिउन।
अरे पिउन भएरै काठमाडौँमा घर ठडाइयो, अझ पिउन भन्ने? साला यो पिउन शब्दले काठमाडौँमा घर भएको घर धनीवाला फिलिङ्स चाहिँ आउँदैन यार।
कति चोप्या छ के दादा, कति चोप्या, अझै बैतरी चोप्ने बेला भएको छैन मेरो। जागथाप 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 भन्दैछु।
लेकिन ये साला कर क्या रहा है यहाँ?
अलि मजाले थाप त, मजाले थाप।
यस्तो बौलासँग के कराइरहनु नि? ओइ बाइफाले मेरो लोग्नेलाई बौला भन्छस्, मुख सुक्च्याप्दिउ तेरो।
पैसा हुँदाहुँदै पनि, बुद्धि हुँदाहुँदै पनि, हैन, पानी ल्याएर खान नसक्ने मान्छेहरू किन धरानमा बस्यो होला जस्तो लाग्छ मलाई।
यसलाई के भयो यसलाई? यसलाई त मैले यहाँ नाइ चाहिँ भनेको हो नि।
दाजुभाइ लडेर मर्नु लागेको
होइन। को दाजुभाइ? कसको दाजुभाइ? ज्वाइँ र स्वयं खुट्टाले ज्वाइँ पारिदिउँला नि म।
Once more, once more. ज्वाइँ र स्वयं खुट्टाले ज्वाइँ पारिदिउँला नि म।
सानी आमा आइपुग्नु भयो?
के को आइपुग्नु भयो नि? दर्शन गर्न, दर्शन।
दर्शन।
फेरि बिहाको कुरा ननिकाल है आमा। तिमीले बासँग चाँडै बिहा गरेर के पायो भन त?
तँलाई पाइन तँलाई।
बात त सही है। म त्यस्तो बेमान काम पनि गरौँला त। झन् सङ्के दादालाई पिर पराछ भनेर रात रातभर सुत्न सकेको छैन। दाहिने फर्क्यो सङ्के दादाकै टेन्सन, देब्रे फर्क्यो सङ्के दादाकै टेन्सन।
घोप्टो पर्दा
अदालतमा तपाईलाई जे जे कुरा सोधिन्छ त्यसको सही सही जवाब दिनुस्।
हुन्छ बाजे, हुन्छ।
उहाँलाई श्रीमान भन्नुहोस्, बाजे होइन।
लोग्ने बितेको 25 वर्ष भयो,
मैले उमेर त कसैलाई श्रीमान भनेको छैन, अब यो को न को मान्छेलाई म श्रीमान भन्छु।
मेरो खराब बानी छ, मेरो खराब, मेरो खराब।
माग्ने मामालाई चाहिँ कहाँ सुताउनु भएको छ आमा?
त्यसलाई मान्छे अनुसारको ठाउँमा सुताइदिएको छु।
अच्छा।
जाम भागेर।
कसम?
कसम।
कहाँ भागेर हुन्छ, हामी गाउँलेले भोज खानु परेन।
केही कुरो पनि थाहा पाउँदैनस्, के भइरहेछ, के हुँदैछ, तेरो बाउले के गर्न खोज्याछ, तान्त्रिकले के गर्न खोज्याछ, म कुरो बुझ्दैन।
मेरो जग्गामा कसैले पाइला राखोस् न, म त्यसलाई गिडिदिन्छु।
गिडिस गिडिस भोज्याङ्रा।
के गरेर खान्छन् कुन्नी, छोरी भन्न पनि लाजै मर्दो।
यी दुईटा खुट्टा पसार्छु, हातले डम डम मुसेर खान्छु।
तिमीले मेरो माया बुझ्दैन होला कि?
बुझ्छु लाटा।
घर पनि जानै मन लाग्दैन।
अब चियानतिर जाने बेला भयो नि त।
Because travel गरेको गरेको छु। यहाँबाट नेपाल फर्किने बित्तिकै एक दिनको ग्यापमा म फेरि युके जाँदैछु। मिस युके नेपाल पनि कोरियोग्राफ गर्दैछु यसपालिको 2016को। सो भ्रमण गर्न रमाइलो लाग्छ पहिलादेखि। मेरो मम्मी 7 महिना प्रेग्नेन्ट हुने बेलासम्म पनि म पेटमा थिएँ अरे उहाँको।
मेरो मम्मी 7 महिना प्रेग्नेन्ट हुने बेलासम्म पनि म पेटमा थिएँ अरे उहाँको।
तिमीलाई बेसिक इङ्ग्लिस त थाहा होला नि?
अँ, किन थाहा नहुनु, बेसीमा त हाम्रो घर पनि छ, जग्गा पनि छ।
असल व्यक्ति ल्याउन
काम गर्न दिन्छ भने स्वतन्त्र व्यक्तिलाई काम गर्न गाह्रो हुन्छ।
काम गर्न दिने र नदिने भन्ने कुरै छैन नि। स्थानीय सरकार हो नि त, स्थानीय सरकार मेयरलाई काम गर्न दिने र नदिने भन्ने त कुरै छैन। त्यो त सरकार हो, त्यहाँ अपोजिसन बसेर त्यहाँनिर टेबल ठट्टाउने होइन नि त।
नेपालबाट बाहिर गएर पनि मलाई भ्रमण गर्न मन लाग्छ अहिले चाहिँ।
तपाईँको यो अमेरिका कतिौँ पटक हो?
अमेरिका चाहिँ मेरो फर्स्ट टाइम हो। म यहीँ बसेर 6 इयर्स यहाँ बसेर फर्किसकेपछि चाहिँ युके, युएस यताउति धेरै गयो, तर अमेरिका चाहिँ आउने जुरेकै थिएन कि।
अच्छा। पुन आएको छ, किताब लिएर आएको छ, किताब बेचेको छ, पैसा कमाएको छ।
अनि यस्तो
तपाईँलाई अत्यन्तै तुच्छ नि सर, अत्यन्तै तुच्छ राक्षसको वकिल भएर एउटा प्रश्न सोधौँ।
हजुर सोध्नुहोस्।
तपाईँ हारिहाल्नुभयो भने कसरी अनुहार देखाउनुहुन्छ?
यसरी नै देखाउँछु।
मेरो खराब बानी छ, मेरो खराब बानी छ।
के रे के रे के भन्नु यसले? पख तँलाई फेरि भन्दा के भन्नुहोस् रे?
यस्ता भूकम्पले हल्लाको घरमा हामीलाई पनि बस्नु छैन भने।
हाम्रो घर छ र पो भूकम्पले हल्लाए, तेरो घर छ?
थापाले बनाएको धरहरा होइन, अहिले केपी
त्यो पछाडिको हो नि त, अब अगाडिको भीमसेन थापाले बनाएको होइन नि त, हो र?
केपी शर्मा ओलीले भन्नुभएको छ नि त यो धरहरै हो भनेर उहाँले जिकिर गरिरहनु भएको छ।
ठिक छ, उहाँलाई त्यस्तै भए म बुझाइदिन्छु।
ह्यान्डसम केटा बिहा गरेपछि कहिलेकाहीँ चिन्ता लाग्छ है, कतिपय युवतीले मन पराइदिएला, कहाँ लिएर जाला भन्ने लाग्छ नि मन।
दाइ म पनि त राम्रै छु नि त।
केटीले
हेर्छु म पनि कसरी जाँदो रहेछस् अमेरिका।
म पनि हेर्छु मेरो छोरालाई कसले अमेरिका जानु दिँदैन रहेछ। टेरीमा पासपोर्ट चोर।
प्लेट चाहिँ लास्ट गनाउने है जिते।
त्यो बाहुनको नाक नै ठुलो छ, त्यही भएर तल बढी गनाएको होला।
बाहुनको नाक मात्रै हो र अरू पनि के के ठुलो छ हेर्छस्?
अब जस्तै गीतमा घुमाएर पनि छ, जस्तै उदित नारायण झाको कहिले तिम्रो पछ्यौरीमा अल्झे, कहिले तिम्रो चौबन्दीमा अल्झे, त्यो गीत चाहिँ सभ्य अरे, हाम्रो ऱ्याप ब्याटल चाहिँ असभ्य।
हामी पनि खेलौँ न, म ग्राउन्ड मिलाउँछु।
को हो तपाईँ? तपाईँसँग चाहिँ किन खेल्नु? तपाईँ बच्चा हो र?
किताबको टी सर्ट र अहिले लाउनु भएको टी सर्ट एउटै हो कि क्या हो?
हो क्या हो?
उमेर त भयो त हो, अब बिहे गर्ने होइन बाबु?
बिहे मान्छेले गर्ने हो, उमेरले होइन।
अनि भाइको नाम?
नेपाली कि अङ्ग्रेजीमा?
जेमा भने पनि हुन्छ, म मिलाएर लेखिदिउँला नि।
नेपालीमा कुमार, अङ्ग्रेजीमा भन्दै
भर्जिन।
यता कतै बाइक बनाउने ग्यारेज छैन?
आफै मिस्त्री जस्तो छ, किन चाहियो होला ग्यारेज?
म छोडिदिउँ? जहाँसम्म बाटो मिल्छ म छोडिदिन्छु नि, हुन्न? If you don't mind.
हामी दुईजना हौँ।
उहाँ त बसमा आइहाल्नुहुन्छ नि। हो भने।
चोर स्याल बाहिर निस्कि। You get in.
अरे को अरे यो? अनि साला तेरो नाम लिइरहेको छ रे। तँलाई यति राम्रो कसरी चिन्छ अहिले? हजबोला हजबोला ज्याउँछ पचाउँछ
ज्याउँछ पचाउँछ।
ओइ केटा, कति नुहाउँदैनस्? आउने दसैँमा नुहाउँछु।
जस्तै उदाहरणको रूपमा 8 बजे पछाडि स्कुलहरू नखोल्नु भनेपछि स्कुल बस जति सबै 8 बजे थन्किन्छन् नि त। यो चिजहरूलाई चाहिँ व्यवस्थापन
गाह्रो छ नि, बोले जस्तो कुरा कहाँ हुन्छ?
गाह्रो छैन, गाह्रो छ भनेर बसियो भने त चुप लाएर सुतेर बसे भइगयो त।
अगाडिका पदाधिकारीहरूलाई पनि त फोहोर त गनाउँदो हो नि, यो टेक्नोलोजी त थाहा नभएको होइन होला।
होइन, उहाँहरूलाई फोहोर पनि गनाउँदो हो, उहाँहरूलाई टेक्नोलोजी पनि थाहा थियो, तर उहाँहरूको गाडीको सिसा चाहिँ यति बलियो थियो कि त्यहाँ भित्रै पसेन क्या।